म रोएँ भने यस्तो कस्तो बाँदर जस्तो देख्छ कि मलाई, त्यही भएर रुनै मन लाग्दैन। फ्यामिलीमा मेरै दिदीले भन्छ नि क्या, मेरो माइली दिदीले हिजो पनि भनिदिन्थ्यो, यो प्रतापले केही भन्दा नि भन्दैन, आफ्नै टाइममा हिँडिरहेको हुन्छ। अनि अस्ति त्यो हाम्रो के अरे सुशान्त हाम्रो उता हिरो बित्नु भयो नि त, सुसाइड गर्नुभएको थियो नि एकजना हिरोले, अनि त्यो बेलामा पनि अब मलाई त यो मर्छै जसरी कस्तरी भनेको क्या, त्यो त मर्छ होला, यसले केही भन्दैन भन्दैन, हामीलाई केही सेयर पनि गर्दैन, यसको लभ पनि परेको छैन, बिहा गर्दा गर भन्दा पनि गर्दैन, मर्छ होला त्यस्तरी हेरिदिने क्या मलाई।
राजपूत।
म मायामा एकदमै छु, रिग्रेट भन्नुपर्ने होला होइन, भन्नै आउँदैन।
जस्तो तपाईँको केसमा क्या अहिले ठ्याक्कै तपाईँले मेरो नराम्रो त के होला र, म त बिन्दास छु भन्ने टाइपको कति पोजिटिभिटी देखिन्छ क्या त्यो चिजले। आफैलाई लाग्ने आफ्नो नराम्रो बानी केही छ आजसम्म?
छैन त्यस्तो केही छ र होइन। मैले कति एक्टिभिटीहरू यस्तो गरिदिरहेको हुन्छु, मान्छेलाई त्यो चित्त नबुझ्ने एक्टिभिटीहरू मैले गरिदिरहेको हुँदो रहेछु क्या। अनि उनीहरूले अब कतिले त अब भन्छ, कतिले भन्न सक्दैन होइन, सबैलाई म राम्रै लाग्छ भन्ने पनि छैन नि त। अनि कतिजनालाई चाहिँ त्यो गाह्रो भइरहेको हुँदो रहेछ क्या भित्रबाट। अनि त्यही हो नराम्रो लाग्ने बानी चाहिँ। म अलिकति प्याचपुच अब बोलिहाल्ने, अलिकति चटपटी टाइपको छु नि त, त्यो हिसाबले। अनि अपोजिटले चाहिँ के सोचिरहेछ त्यो कुरा चाहिँ अलिकति केयर गरेर आउँदिनँ। अनि आफूले बोलेको कुराले अरू कसैलाई हर्ट भइरहेछ कि त्यो कुराहरू मैले केयर गरिरहन्न क्या कतिपय ठाउँमा चाहिँ। अनि त्यो बानी चाहिँ अलिकति नराम्रो लाग्छ।
राम्रो चाहिँ के लाग्छ आफ्नो बानी?
सबै लास्ट राम्रो लाग्छ सब बानीहरू। कस्तो कस्तो आनन्दको मान्छे है म भने जस्तो लाग्छ क्या जाँदाखेरि। कस्तो अब सबैले कस्तो माया गरिरहेछ, कस्तो केयर गरिरहेछ आफूलाई, त्यो फिल हुन्छ क्या। अघि भन्नुभयो नि तपाईँले, त्यही कुराहरू हो क्या।
भित्रबाट कस्तो तपाईँ ऊ हुन्छ नि, त्यो पोजिटिभिटी हुन्छ नि मान्छेको भित्र हुन्छ नि, कोही हुन्छ सब चिज हुन्छ उसँग, सब चिज हुन्छ क्या, तैपनि लिटरली ऊ भित्रबाट हुन्छ नि उसको चिजहरू कति दुःखदायी चिजहरू आउँछ उसले, ओहो ए जिन्दगी भने होइन मतलब हुन्छ नि मान्छे होइन, मान्छे त्यो टाइपको तपाईँले फेस फिल गर्नुभयो भने त कति मान्छे नि हेर्दा ऊ सम्पन्न छ, सब चिजलाई उसलाई सेटिस्फाई जस्तो देखिन्छ, तर भित्र उसको कति त्यो हुन्छ नि स्ट्रेसफुल अलि त्यस्तै त्यस्तै चिजहरू कति आइरहेको हुन्छ उसको।
मलाई यहाँ दुःखको कुरा गर्न खोजिरहेको छु, दुःखको कुरै आइरहेको मेरो। हजुर।
जस्तो तपाईँको केसमा क्या अहिले ठ्याक्कै तपाईँले मेरो नराम्रो त के होला र, म त बिन्दास छु भन्ने टाइपको कति पोजिटिभिटी देखिन्छ क्या त्यो चिजले।
होइन, अब त्यो चिजहरू छ भने पनि अब कति ठाउँमा चाहिँ निकाल्न पनि पर्छ,
यस्तो चिजहरूले त्यो लाइफ त्यो पनि हो, जस्तो जिन्दगी जिउन पनि यस्तो यस्तो फिल भयो भने चाहिँ मान्छेले सजिलो पनि हुन्छ होला क्या।
सजिलो हुन्छ होइन। अब कुनै न कुनै ठाउँमा कुनै न कुनै केसमा अब जति नै कुरा गरे पनि हामी अब राति गएर एकछिन त फ्रस्ट्रेट हुन्छौँ नै होइन। तपाईँ पनि हुनुहुन्छ, म पनि हुन्छु, भाइहरू पनि हुन्छन् होइन। यस्तो जीवन भनेर कुनै न कुनै टाइम त एक टाइम त फ्रस्ट्रेट भइ नै हालिन्छ। तर अब त्यो भन्दैमा त्यो एकछिनको लागि अब यति धेरै कुराहरू छ नि त, खुसी हुन मिल्ने कुराहरू पनि धेरै छ नि त, त्यसमा खुसी हुनुपर्छ जस्तो लाग्छ। कसैले आफूलाई दुखी बनाउँछ भने त अब त्यसमा अलिकति सोच्नै पर्ने हुन्छ, तर आफ्नो कारणले आफैलाई दुखी चाहिँ कहिले पनि बनाउनु हुन्न जस्तो लाग्छ। खुसी नै हुनुपर्छ।
लाइफमा गर्नै पर्ने चिज चाहिँ के रहेछ भन्ने जस्तो फिल हुन्छ?
गर्नै पर्ने कुरा चाहिँ, गर्नै पर्ने कुरा के छ र लाइफमा? के गर्नुपर्छ सर? खानुपर्छ, बिहान उठेर खानुपर्छ, त्यही हो।
हुन्छ रेगुलर बेसिसमा ठ्याक्कै आफूलाई फिल भएको क्या हुन्छ नि।
डिसिप्लिन नै हो जस्तो लाग्छ। मेन चाहिने मान्छेलाई चाहिने चाहिँ डिसिप्लिन नै हो जस्तो लाग्छ। तपाईँ कुन सेक्टरमा हुनुहुन्छ, के काम गर्न चाहनुहुन्छ, त्यसमा चाहिँ डिसिप्लिन भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ होला। डिसिप्लिन चाहिँ एकदमै हुन जरुरी छ।
रिग्रेट केही छ आजसम्मको त्यस्तो?
छैन, रिग्रेट छैन त्यस्तो केही पनि। म मायामा एकदमै छु, रिग्रेट भन्नुपर्ने होला होइन, भन्नै आउँदैन। रिग्रेट त्यस्तो लाइफलाई लिएर त्यस्तो रिग्रेटहरू केही पनि छैन।
तपाईँ अलि जली नेचरको हुनुहुन्छ होइन, इमोसनल चाहिँ कतिको हुनुहुन्छ?
म रोएँ भने यस्तो कस्तो बाँदर जस्तो देख्छ कि मलाई, त्यही भएर रुनै मन लाग्दैन।
त्यो पनि हुन्छ कहिलेकाहीँ त मान्छे।
दिदीलाई बिदा गर्ने बेलामा क्या सब रोइरह, दाईहरू, मम्मीहरू, बाबाहरू सब रोइरह, म चाहिँ हेरेर हाँसेर बसिरहेको, त किन नरोको भनेर मलाई बाँदर जस्तो देख्छ भनेको थिएँ क्या त्यतिखेर। रुन त्यस्तो पहिला अब आइडलमा हुँदाखेरि चाहिँ अब त्यो एउटा इमोसनली टच हुँदाखेरि हुन्छ नि, कति साथीहरू आउट हुँदाखेरि चाहिँ कस्तो रुन मन लागे जस्तो हुने होइन त्यो भित्रबाट। तर मलाई चाहिँ रुन आउँथेन, फेरि आँसुहरू त्यस्तो बग्ने चाहिँ हुन्थेन। कहिलेकाहीँ फिल्म हेर्दाखेरि चाहिँ रुन्छु होला। अनि अब त्यही हो, त्यस्तो अहिलेसम्म रोएको छैन।
रेगुलर हुने भन्ने त्यस्तो खालको छ?
छैन छैन।
ओके।
पहिला एकचोटि चाहिँ रोएको छु म, फेरि म्युजिकै जोडिन्छ जहाँ पनि। एउटा मुभीको लागि भनेर म टेस्ट दिन गएको थिएँ धेरै अगाडि, सानोमा भन्दाखेरि अब आइसकेको थिएँ, तर अब त्यसरी प्रोफेसनली चाहिँ हिँडिसकेको थिएन। अनि त्यो बेलामा चाहिँ एउटा मुभीको लागि गीत गाउन जाँदाखेरि चाहिँ अनि भएन भाइ भनेर निकालिदिनु भएको थियो कि मलाई। अनि म त्यहाँ चुप लगाएर बसिरहेको थिएँ। अनि त्यतिकैमा अब एकदम एउटा रिनोड सिङ्गर नै आएर होइन, अनि त्यो गीत गाउनु भएको थियो क्या। अनि म चाहिँ बाहिर बसेर रोइरहेको थिएँ कि त्यो हेरेर। अनि अहिले सम्झिँदा चाहिँ किन रोएको भाइ त जस्तो लाग्छ, तर त्यो बेलामा सानोमा एकदमै हर्ट भएको थियो कि मलाई। त्यो मैले एकदमै सपना देखेर यो गीत गाएँ भने त म त खतरा हुन्छु होला होइन, मुभीको गीत थियो फेरि चल्छु होला भन्ने हिसाबले गाएको थिएँ।
त्यो गीत चल्यो कि चलेन पछि?
चल्यो, राम्रो चल्यो, धेरै राम्रो चल्यो त्यो गीत।
ए।
अलिकति ओल्ड मुभीकै गीत हो।
लाइफमा त्यस्तो केही कुराहरू भन्न पर्ने तर कसैलाई भन्न नसकेको त्यस्तो केही छ?
भन्न पर्ने तर भन्न होइन, त्यस्तो छैन। म अब हुन्छ नि क्लोज फ्रेन्डहरू पनि धेरै छ क्या फेरि मेरो। क्लोज फ्रेन्डमा पनि क्लोज फ्रेन्डहरू धेरै छ, सेयरिङहरू धेरै भइरहेको हुन्छ। जोसँग मैले चाहिँ नलुकाइकन कुराहरू एकदमै भन्न सक्छु क्या, एकदमै फ्रेङ्कली भएर भन्न सक्छु क्या। अनि त्यो हिसाबले पनि म मान्छे सबैलाई त्यही नै सोच दिन्छु क्या। अनि कसलाई कतिसम्म भन्ने, कसलाई आफ्नो लाइफमा कतिसम्म इन्टर हुन दिने होइन, एसेस कतिसम्म दिने, त्यो कुरा नै छैन क्या मसँग। मसँग भेटिसकेपछि मान्छेले जस्तो कुरा पनि जसरी गरे पनि मैले त्यसलाई इजिली लिइदिन सक्छु, लिमिटेसनै छैन।
लिमिटेसनै छैन।
अब कसैले अलिकति फिजिकलै हुन खोज्छ भने चाहिँ गाह्रो छ त्यो कुरा चाहिँ, लाज लाग्छ एकदमै। तर कुरा गर्ने कुरामा हुन्छ नि, गफ गर्ने कुरामा चाहिँ त्यस्तो धेरै त्यो दबाएर राख्नुपर्ने कुराहरू त्यस्तो धेरै छैन मसँग। जस्तो फ्यामिलीमा मेरै दिदीले भन्छ नि क्या, मेरो माइली दिदीले हिजो पनि भनिदिन्थ्यो, यो प्रतापले केही भन्दा नि भन्दैन, आफ्नै टाइममा हिँडिरहेको हुन्छ। अनि अस्ति त्यो हाम्रो के अरे सुशान्त हाम्रो उता हिरो बित्नु भयो नि त, सुसाइड गर्नुभएको थियो नि एकजना हिरोले।
राजपुत।
अनि त्यो बेलामा पनि अब मलाई त यो मर्छै जसरी कसरी भनेको क्या, त्यो त मर्छ होला, यो केही भन्दैन भन्दैन हामीलाई, केही सेयर पनि गर्दैन, यसको लभ पनि परेको छैन, बिहा गर्दा गर भन्दा पनि गर्दैन, मर्छ होला त्यस्तरी हेरिदिने क्या मलाई। पर्ने कुराहरू त्यस्तो भित्र दबिएर राखेको कुराहरू नै छैन। मलाई मन लागेको कुराहरू मैले भन्न सक्छु सबैलाई, त्यस्तो छैन।
पर्नेसम्मको कुराहरू भनिन्छ है। ओके।
फेरि म फ्याटफुट भनिदिन्छु कि मलाई त्यस्तो त्यो अब भित्रबाट लाज सरम भन्ने हुन्छ नि, एउटा अब लिमिटेड कुराहरूको लागि त छ, एउटा इजी हुनको लागि त, तर त्यस्तो दबाउनु पर्ने कुराहरू।
तपाईँले।